नमस्कार, तपाईहरुले सुन्नुभएको होला पाकिस्तानसँग युएईले $2 बिलियन पैसा माग्यो भन्ने कुरा। के युएईले पाकिस्तानसँग पैसा माग्ला त? यसको मतलब हो युएईले कति लोन दिएको थियो पाकिस्तानलाई, त्यो मध्येबाट $2 बिलियन चाहिँ फिर्ता मागेको हो। साउदी अरब पनि पाकिस्तानसँग रिसाइरहेको छ। साउदी अरबले पनि पाकिस्तानसँग चाँडै नै पैसा माग्न सक्छ, किनभने पाकिस्तान र साउदी अरेबिया बीच पनि एउटा डिफेन्स डिल भएको थियो र त्यो डिल बापत पाकिस्तानले धेरै पैसा हत्याएको छ। इरानले कतिचोटि साउदी अरबमाथि एट्याक गरिसक्यो, कति ध्वस्त बनाइसक्यो, तर पाकिस्तान चुपचाप छ। मतलब तपाईँलाई मैले युएई को कुरा गरेर अनि साउदीसँग किन जोडे त भन्नुहुन्छ भने वास्तवमै भन्ने हो भने पाकिस्तानले युएईलाई पैसा फिर्ता दिन्छ या दिन सक्छ भनेर मागेको होइन क्या। अहिले खाडी मुलुकहरू पाकिस्तानलाई दबाब दिइरहेका छन् आफ्नो तर्फबाट आएर युद्ध गर्नको लागि। हो, पाकिस्तान कमजोर होला, क्राइसिसमा छ, हरेक कुरा होला पाकिस्तानमा, तपाईँ मान्नुहोस् कसैले भन्छ भने, तर पुरै अरब वर्ल्डको जुन मिलिट्री पावर छ नि त्यसलाई सबैलाई जोड्नुभयो भने पनि पाकिस्तान जति हुँदैन क्या। त्यही भएरै साउदी अरबले पनि डिफेन्स डिल गरेको थियो। र यसको मतलब यो हो, यसको मतलब यो होइन कि पैसा दे, यसको मतलब यो हो कि अब हामीलाई जरुरत पर्न आँटेको छ, कुन दिन हामीले बोलाउँछौँ त्यो दिन तेरो सेना यहाँ पठा भन्न खोजेको हो क्या। त्यो वार्निङ दिएको हो क्या, पैसा मागेको होइन वास्तवमै भन्ने हो भने। र अब एउटा कुरा तपाईँले के विश्वास गर्नुपर्छ भने अब यो युद्धमा पाकिस्तानले पाला पल्टिने बेला आइसकेको छ। जब आवश्यकता पर्छ पाकिस्तानले पाला पल्टिन्छ, पहिले पनि पल्टेकै हो, अफगानिस्तान विरुद्ध पनि पाला पल्टेकै हो पाकिस्तानले, र अहिले पनि पल्टिन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहोस्, पल्टिन्छ नै, पल्टिनै पर्छ उसले। तपाईँलाई राम्रोसँग थाहा छ होला, यदि तपाईँले जियो पोलिटिक्स फलो गर्नुहुन्छ भने तपाईँलाई राम्रोसँग थाहा छ अमेरिकाको राइट ह्यान्ड हो पाकिस्तान, त्यही भएर नि पावरफुल पनि छ। तर अहिलेसम्म किन छैन त भन्नुहुन्छ भने अहिलेसम्म आवश्यक परेको छैन क्या, किनभने अन्तिम अस्त्रहरू अन्तिममै प्रयोग हुन्छन् क्या। अनि जाँदा जाँदै अर्को कुरा, तपाईँ युएसए को बारेमा के सोच्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर हिजो एउटा फाइटर जेटको इन्जेक्टेड क्रू मेम्बरलाई बचाउन युएसएले गरेको रेस्क्यु अपरेसनको सम्मान सबैले गर्दा हुन्छ, किनकि एउटा क्रू मेम्बरलाई बचाउन युएसएले दर्जनभन्दा बढी एयरक्राफ्ट अनि स्पेसल फोर्स पठायो। हाम्रो लागि यो खबर सामान्य हुन सक्छ, तर युद्धमा यसको महत्त्व एकदमै ठुलो हुन्छ। यसले युद्धमा मनोबल बढाउने काम गर्छ क्या। त्यसै पनि त्यो क्रू मेम्बर, जुन क्रू मेम्बर चाहिँ इरानको भूमिमा झरेको थियो नि, त्यो क्रू मेम्बरको जानकारी दिने कुनै पनि व्यक्तिलाई इरानको सरकारले 80 लाख नेपाली रकम बराबरको इनाम घोषणा गरेको थियो क्या। र तपाईँ कल्पना गर्नुहोस्, कोही मान्छे प्लेन उडाउँदै नेपालमा बम्बिङ गर्दै आइरहेको छ, त्यो मान्छेको प्लेन क्र्यास भयो, त्यसले चाहिँ प्यारासुटबाट ल्यान्डिङ गर्यो, ल्यान्डिङ गरेपछि त्यो कहाँ झर्छ त? नेपालमै झर्छ। अर्थात् कहाँ झर्यो त? इरानमै झर्यो। अब त्यो मान्छेको लोकेसन मात्र दिने मान्छेलाई 80 लाख बराबरको इनाम थियो। त्यसै पनि इनाम नै नभए पनि अमेरिकी सेनालाई पक्ड्नको लागि त जोसुकै आतुर हुन्छन् नै, त्यहाँमाथिबाट इनाम पनि थियो। त्यो कन्डिसनबाट त्यसलाई चाहिँ लोकेसन ट्र्याक गरेर आफ्नो क्रू मेम्बर कहाँ छ पत्तो लगाएर अनि त्यसलाई चाहिँ रेस्क्यु गरेर लिएर गयो क्या अमेरिकाले। र आजको जानकारी अनुसार चाहिँ हिजोको रेस्क्यु अपरेसनमा इजरायलको पनि हात थियो भन्ने कुरा इजरायली प्रधानमन्त्री नेतन्याहुको स्टेटमेन्टबाट खुलेको छ। र रेस्क्यु अपरेसनलाई लिएर जुन डोनाल्ड ट्रम्पले चाहिँ अलिक ठुल्ठुलो कुराहरू गरेका थिए, ती बयानहरूलाई लिएर चाहिँ अमेरिकामै आलोचना भइरहेको छ। जेसुकै होस्, यो अपरेसन इजरायल र अमेरिकाले मिलेरै गरेको भए पनि यो एकदमै शानदार छ। यो समाचार सुनिराख्दा, यो समाचारलाई चाहिँ फलो गरिराख्दा चाहिँ मलाई यस्तो लाग्यो कि म कुनै एउटा हलिउड फिल्म हेरिरहेको छु। मतलब यो एउटा फिल्मी शैलीमा भयो क्या यो अपरेसन। यदि तपाईँ फिल्ममा सोख राख्नुहुन्छ भने तपाईँले यो घटनासँग रिलेटेड भएर एउटा हलिउड फिल्म अवश्य हेर्न पाउनुहुन्छ है। दर्जनौँ एयरक्राफ्टहरू एउटा क्रू मेम्बरलाई खोज्न निस्केका छन्, यताबाट चाहिँ गोली चलिरहेको छ, इरानीहरूले गोली बर्साइरहेका छन्, लो अल्टिच्युडमा आएर चाहिँ सर्च अपरेसन गर्नु परिरहेको छ उनीहरूलाई। साँच्चै भन्नुपर्दा कि तपाईँले यसो पछि मुभी हेर्नुभयो भने तपाईँलाई त्यतिखेर बुझ्नुहुन्छ, त्यतिखेर मजा पनि आउँछ। तर वास्तवमा मैले अहिले यो घटनालाई फलो गरिराख्दा मलाई चाहिँ मुभी हेरे जत्तिकै नै लाग्यो। किन पनि मजा लाग्यो भन्नुहुन्छ भने नि, हामीले वास्तवमा यस्तो कुराहरू सुन्न या हेर्न चाहिँ हामीले मुभीमा मात्रै पाउँथ्यौँ क्या। जुन कुरा हामीले मुभीमा हेर्न पाउँथ्यौँ, जुन कुरा हामी मुभीमा चाहिँ कल्पना गर्थ्यौँ, त्यो चाहिँ वास्तवमै रियालिटीमा घटना घट्यो क्या त्यो घटना। मतलब अबको टेक्नोलोजी कति एडभान्स रहेछ त, जुन कुरा मुभीमा हेर्न पाइरहेको थियो त्यो कुरा चाहिँ रियल लाइफमै हेर्न पाइरहेको छ।